दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न नयाँ स्वास्थ्य संस्थालाई सूचीकरण खुला गरेको खबरका साथ उपस्थित भएका छौं। मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै मन्त्रीस्तरीय निर्णयबाट नयाँ स्वास्थ्य संस्थालाई सूचीकरण खुला गरिएको जनाएको छ। यो सँगै यसअघि रहेको वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण गर्ने संस्थाको सिन्डिकेट तोडिने भएको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने नेपाल सरकारबाट स्वीकृति प्राप्त वा नेपाल सरकारको स्वामित्वमा रहेको स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण खुला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम यस मन्त्रालयबाट सूचीकरणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको बेहोरा जानकारीका लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। यसअघि सरकारले तोकेको स्वास्थ्य संस्थाबाट मात्रै वैदेशिक रोजगारीमा जाने कामदारले स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो। स्वास्थ्य परीक्षण गरे बापत तोकेका स्वास्थ्य संस्थाले एकजनासँग 6,600 रुपैयाँ शुल्क लिने गर्थे। मंगलबारको मन्त्री स्तरीय निर्णयसँगै अब यसमा अरू स्वास्थ्य संस्था पनि जोडिन पाउने भएका हुन्। यसले वैदेशिक रोजगारीमा जाने कामदारलाई स्वास्थ्य परीक्षण गराउन सहज हुने मन्त्रालयको विश्वास छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 72 को उपदफा 1 मा वैदेशिक रोजगारका लागि जाने कामदारले विदेश जानु अघि नेपाल सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ भन्ने उल्लेख थियो। वैदेशिक रोजगार नियमावली 2064 को नियम 45 को क को उपनियम 9 मा नेपाल सरकारले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण नेपाल सरकारको स्वामित्वमा रहेका स्वास्थ्य संस्थाबाट गराउन यस नियममा भएको व्यवस्थाले बाधा पुगेको मानिने छैन भन्ने व्यवस्था थियो। तर विगतको लामो समयदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि छुट्टै स्वास्थ्य संस्था स्थापना गरेर सीमित संस्था मार्फत सिन्डिकेट मार्फत हुने गरेको थियो। नयाँ सरकार आएसँगै वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणको सिन्डिकेट अन्त्य गर्दै मन्त्रालयले स्वास्थ्य परीक्षणका लागि थप सरकारी तथा स्वीकृत अस्पताललाई अनुमति दिने प्रक्रिया अघि बढाएको हो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, अब इच्छुक स्वास्थ्य संस्थाले आवश्यक मापदण्ड पूरा गरी सूचीकृत हुन सक्नेछन्। स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि अनुसार नयाँ स्वास्थ्य संस्थालाई पनि प्रक्रिया पूरा गरेर सूचीकृत गरिनेछ। यसले प्रतिस्पर्धा बढाउने र सेवा सहज तथा पारदर्शी बनाउने अपेक्षा गरिएको छ। मलेसिया, खाडी मुलुक लगायत गन्तव्य देशका लागि सीमित स्वास्थ्य संस्था मार्फत मात्रै परीक्षण हुँदै आएको थियो। सरकारको यो निर्णयसँगै वैदेशिक रोजगारीमा जाने श्रमिकले अब सहज, सुलभ र प्रतिस्पर्धात्मक दरमा स्वास्थ्य परीक्षण सेवा पाउने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूको नवीकरण खुला गरेको छ। मन्त्री स्तरबाट भएको निर्णय अनुसार वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने नेपाल सरकारबाट स्वीकृति प्राप्त वा नेपाल सरकारको स्वामित्वमा रहेको स्वास्थ्य संस्थाले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकरण खुला गर्न लागेको छ। स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम यस सूचीकरणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको सहसचिव तथा प्रवक्ता पीताम्बर घिमिरेले जानकारी दिए। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेश जाने श्रमिकका लागि दिइने अभिमुखीकरण तालिम शुल्क नबढेको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति प्रशिक्षार्थी शुल्क 700 रुपैयाँ नै रहेको प्रश्न पारेको हो। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपैयाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्यो भन्दा बढी लिएको भए उजुरी गर्न अनुरोध गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभरको कुल शुल्क 700 रुपैयाँ नै हुने विभागले प्रश्न पारेको छ। 2081 असोज 13 गते जारी गरिएको प्रेस विज्ञप्ति मार्फत उक्त शुल्क नै कायम रहेको प्रश्न पार्दै त्योभन्दा बढी शुल्क लिने व्यवसायीको अनुमति इजाजत पत्र स्वतः रद्द गरिने चेतावनी दिएको छ। वैदेशिक रोजगार ऐन 2064 तथा कार्यविधि अनुसार नै तालिमका सबै मापदण्ड लागू हुने विभागले जनाएको छ। केही तालिम प्रदायक संस्थाले निर्धारित शुल्कभन्दा बढी रकम लिएको गुनासो आएको भन्दै विभागले त्यस्तो नगर्न सचेत गराएको छ। कुनै संस्थाले 700 रुपैयाँ भन्दा बढी शुल्क लिएको प्रमाण भेटिएमा वैदेशिक रोजगार ऐन 2064 तथा नियमावली बमोजिम त्यस्ता संस्थाको इजाजत पत्र स्वतः खारेज गरिने विभागले चेतावनी दिएको छ। विभागले सबै मान्यता प्राप्त तालिम प्रदायक संस्थालाई तोकिएको शुल्क मात्र लिन र कार्यविधि पूर्ण रूपमा पालना गर्न भनेको छ।